निवासाय श्रीरामचन्द्राय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। बर्हाभिरामं मृगमदतिलकं कुण्डलकान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरन्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। नेपालभूमि देवभूमि ऋषिमुनि तपोबल संस्कृति सम्पदा धनी हिन्दू राष्ट्र चल। सीता जन्मिन शङ्कर बसे शालिग्राम जहाँ नदी पर्वतले सजिएकी वन्दे नेपाल आमा, वन्दे नेपाल आमा। बोलिए नेपाल जननी की, पशुपतिनाथ की, भागवत भगवान की, आयोजक परिवार की, समस्त भक्तवृंद की जय जय श्री राधे। परम मंगलमय अकारण कारण करुणा वरुणालय भक्तवांछ कल्पतरु तड़ित विनन्दित पीताम्बरधारी लीला पुरुषोत्तम पूर्ण ब्रह्म सनातन रसस्वरूप रसराज रसिक शिरोमणि अखिल हेय कृपा निधान श्री राधा सर्वेश्वर प्रभुको प्रतिमूर्ति विग्रह वाङ्मय स्वरूप परम पावन श्रीमद् भागवत महापुराणमा कोटिशः नमन अर्पण गर्दै यस यज्ञमा वरण भएर रहनुहुने आदरणीय गणेश गुरु, सहपीठ विराजमान पूज्य गुरुदेव, भक्ति सङ्गीतलाई नित्य निरन्तर साथ दिनुहुने सम्पूर्ण सङ्गीत कलाकार गुरुवर्गहरू, यज्ञलाई सम्पादन गर्नुहुने यज्ञाचार्य गुरुदेव, यस आवाजलाई व्यवस्थापन गर्नुहुने अपरेटर बन्धु, पण्डाल आदि इत्यादिको व्यवस्थापन गर्नुहुने व्यवस्थापकज्यू, बुद्धिजीवी, समाजसेवी तथा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, त्यस्तै गरेर उनी भगवान श्री हरिका दिव्य चरित्र अमृतद्वारा आफ्ना पितृहरूको उद्धार हेतु श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने आयोजक वशिष्ठ गोत्रीय भट्टराई सम्पूर्ण परिवारका साथसाथ उहाँहरूकै निमन्त्रणालाई स्वीकारेर यस पण्डालमा उपस्थित हुनुहुने तथा यस आवाजलाई जहाँ कहीँबाट श्रवण गरिरहनुहुने सम्पूर्ण नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि यथायोग्य नमन अर्पण गर्न चाहन्छु। बोलो राधे राधे। आज हामी षष्ठम दिवसीय सायंकालीन सत्रमा छौँ। आजबाट हाम्रो छैटौँ दिन पनि बिदा हुन लागिसकेको छ।
अब केवल हामीसँग भोलिको एक दिन बेलुकी सत्र रहनेछ, पर्सि भने हाम्रो दिउँसै कार्यक्रम समापन हुनेछ। हिजोसम्म धेरै दिन रहेको जस्तो लाग्थ्यो, कस्तो ठाउँ होला, मधुमल्लामा कस्ता हुनुहुन्छ होला थियो। तर अब भने समयले हामी सबैलाई बिछोडको समय उपस्थित हुन लागेको छ। तथापि भगवानको आशीर्वादले यहाँहरूको स्नेहका कारण हामी यहाँसम्म अत्यन्त हर्षोल्लासपूर्वक उनी भगवानका दिव्य चरित्रहरूलाई श्रवण गर्दै गर्दै आज षष्ठम दिवसलाई पनि व्यतीत गर्ने पक्षमा छौँ। तसर्थ यो नै उनी हरिश्री भगवानको हामीमाथि असीम अनुकम्पा रहेको छ। हामी सायंकालीन सत्रमा भगवानका दिव्य चरित्रामृतहरूको महात्म्यलाई श्रवण गर्छौँ। श्रीमद् भागवतमा भगवानका अनेकानेक चरित्रहरूको वर्णन छ, जस अन्तर्गत हामी दिवाकालीन सत्रमा ती कथा प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौँ भने रात्रिको समयमा भने ती कथाको महत्त्व के छ त, ती भगवानका लीलाहरू सुन्नु पर्ने आवश्यक किन छ त, के का लागि हो भागवत, किन आयोजना गर्ने आदि इत्यादि विशेष महिमाहरूलाई हामी महात्म्य अनुसारले श्रवण गरिरहेका छौँ, जहाँ अनेकानेक चरित्रहरूको यस महात्म्यमा पनि वर्णन रहेको छ। हिजो हामीले श्रवण गरिरहेका थियौँ, एक युवती थिइन् जसको नाम थियो भक्ति। उनका दुई पुत्रहरू थिए जसको नाम थियो ज्ञान र वैराग्य। यी ज्ञान र वैराग्यद्वारा युक्त भएकी भक्ति वृन्दावनमा आइपुगेपछि तरुणी बनिन्। हेर्नुहोस् है, वृन्दावनमा आइपुग्दा भक्ति के भइन्? तरुणी भइन्, तर ज्ञान र वैराग्य बुढाका बुढै भए। के हो यस्तो? यो के लीला हो, के बुझ्ने योबाट भन्दा हामी योबाट एक विषय बुझ्छौँ। ध्यान दिनुहोला, यो कथा हो र कथाको बीचमा पनि केही दर्शनहरू, दार्शनिक कथाहरू छन्। विशेष अहिले विद्यमान अवस्थाको पनि चर्चा छ यहाँ। जुन भक्ति र ज्ञान वैराग्य छन्, यिनीहरूको कथा यदि हामी वृन्दावन पुगेका छौँ भने ठ्याक्कै थाहा हुन्छ। हेर्नुहोस् है, वृन्दावनमा भक्ति युवा भएकी छिन्, भक्ति जवान भएकी छिन् वृन्दावनमा, तर ज्ञान वैराग्य बुढै छन्। बिल्कुल बुढा अवस्थामा आज पनि वृन्दावनमा दर्शन हामी गर्छौँ। ज्ञान वैराग्य जहाँ वृद्ध भएका छन् भने भक्ति महारानी जो छिन् ती युवा भएकी छिन्, युवती छिन्। कसरी? हामी वृन्दावन यदि गयौँ भने त्यहाँ वृन्दावनमा हामी अलग भक्ति देख्छौँ। हेर्नुहोस् है, हाम्रो जस्तो भक्ति होइन, अलग, त्यहाँको सेवा प्रक्रिया नै अलग हुन्छ। हाम्रो यहाँ त मन्दिर हामी देख्छौँ नि होइन, मन्दिर हाम्रोतिर पनि छन् मन्दिर, तर हामीले मन्दिरमा केवल एउटा चिज जानेका छौँ, गएर एक लोटा पानी चढाउने अनि यसो फुलपाती छ भने चढाइदिने, त्यसपछि ढोग्ने, सक्यो मन्दिर, होइन? हामीले गर्ने यति अलिकति चढाइ नै हाल्यो भने एउटा लड्डु चढाउला कुनै उपलक्ष्यमा, होइन, विशेष गर्ने भनेका। तर वृन्दावनमा यस्तो हुँदैन। हेर्नुहोस् है, वृन्दावनमा यस्तो हुँदैन। कस्तो हुन्छ? वृन्दावनमा जहाँ मन्दिर छ त्यो मन्दिरमा प्रत्येक दिन हामी भात भन्छौँ, भातै लगेर भोग लगाइन्छ, नैवेद्य चढाउनै पर्छ। जे जे आफूले खाइन्छ त्यो त्यहाँ चढाउनै पर्छ। बिल्कुल यो आवश्यक नै पर्छ प्रत्येक मन्दिरमा, एक दुईको सवालै छैन। यति मात्र होइन, प्रत्येक समयमा अब हाम्रोतिरका मन्दिरमा त कहिलेकाहीँ बत्ती पनि नबाल्नेलाई केही होला, ती त हुन्छ नि त्यहाँ। र अर्को विशेष त यो जब गर्मीको सिजन आउँछ नि, गर्मीको सिजनमा हामी त फेन मुनि बस्छौँ, तर हाम्रो मन्दिरमा काहीँ फेन मैले देखेको छैन। त काहीँ छन् फेन मन्दिरमा? छैन। यानि कि हामी छ काहीँ छ। ल अब अर्को पनि फेन छ तर स्विच चलाएको हुँदैन होला। त्यो हामी गएर बस्दाखेरि हामीलाई गर्मी भएर मात्रै खोलिन्छ होला।
अरू बेला पनि खुल्लै हुन्छ त्यसो? हजुर, अरू बेला खुल्ला हुँदैन पक्कै मलाई लाग्छ। भक्तहरू गएपछि उनीहरूलाई गर्मी हुन्छ भनेर खोल्नु अलग विषय, त्यो आफ्नो लागि खोलियो। तर वृन्दावनमा भगवानकै लागि भनेर 24 घन्टा फेरि खुल्ला हुन्छ। भगवानलाई गर्मी हुन्छ भनेर, जसरी आफूलाई गर्मी हुन्छ त्यो सोच छ त्यहाँ, भगवानलाई पनि गर्मी हुन्छ। यहाँसम्म कि एसीसम्म फिट गरिएको छ। यदि यी धनाढ्य आश्रमहरूमा त एसीसम्म फिट हुन्छ मन्दिरमा, भले कोठामा नहोस् तर मन्दिरमा हुन्छ। अर्थात् भावना यस्तो हुन्छ, भगवानलाई गर्मी हुन्छ, आफूलाई जसरी भएको छ ठिक त्यस्तै। तसर्थ त्यहाँ फेन खोलिन्छ र जाडोमा त पक्कै हुँदैन होला। जाडोमा सिरक ओढाएको हुन्छ मन्दिरमा? हुन्छ? हुँदैन। तर वृन्दावनमा सिरक ओढाइन्छ बकाइदा। जुन मूर्ति हुन्छ भगवानको, मूर्तिलाई वरिपरिबाट सिरकले बेरिएको हुन्छ, सिरक ओढाइन्छ। किन भन्दा भगवानलाई पनि जाडो हुन्छ। जसरी हामीलाई जाडो त्यसरी नै भगवानलाई पनि जाडो हुन्छ। यो भावना हेर्नुहोस्, यो कोही साधारण कुरो होइन, गहिरो भावनामा मात्रै यो सब सम्भव छ। आफ्ना भगवान जस्तो हामी छौँ त्यस्तै भगवानलाई अवस्था हुन्छ भनेर त्यो गर्नु भनेको ठुलो भक्ति हो। यसैले वृन्दावनमा भक्ति के छिन्? जवान छिन्। हाम्रातिर त बुढी भइसकेछन् भक्ति। मन्दिरमा गए पानी खाने, त्यो फुल चढाए सक्यो, यो भनेको बुढाबुढीले गर्ने क्रिया। तर वृन्दावनमा भक्ति जवान, भक्ति यस्तो भक्ति देख्छौँ हामी त्यस स्थानमा कि विशिष्ट रूपमा त त्यस स्थानमा परिक्रमाहरू गर्ने हुन्छ। हेर्नुहोस् है, जोसुकै ठुला कर्मचारी हुन् अथवा साधारण व्यक्ति हुन्, बिहानै उठेर परिक्रमा गर्न हिँड्छन् लगभग 9 किलोमिटर जति। प्रत्येक दिन त्यहाँकाले प्रायले परिक्रमा लागेर घुमेका हुन्छन्। वरिपरि घुमेलाई परिक्रमा, जसरी हामी मन्दिरमा परिक्रमा गर्छौँ नि ठिक यस्तै परिक्रमा, त्यो पनि खाली खुट्टा 9 किलोमिटर। यो अलग भक्ति छ त्यहाँ। यो होइन कि कुनै विशिष्ट व्यक्ति, साना व्यक्ति मतलबै छैन, सबैले त्यहाँ त्यस्ता क्रियाकलापहरू गर्छन्। यदि सधैँ सम्भव भएन भने कुनै कुनै विशेष दिनमा गर्लान्, तर प्राय सबैले गर्छन्। यसैले त्यो वृन्दावनमा भक्ति के छ? भक्ति बढेको छ। भक्तिमा सबै रमेका छन्, भक्तिमा सबै आनन्दित भइरहेका छन्। बोलिए वृन्दावन धाम की।